भारतीय गाडी प्रयोगबारे हर्क साम्पाङको टिप्पणी, चुनावी सन्दर्भमा ६५० गाडी सहयोगको विषय चर्चामा। धरानका पूर्व मेयर हर्क साम्पाङले भारतीय नम्बर प्लेटको गाडी प्रयोगको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका छन्। उनले भारतीय गाडी प्रयोग गर्ने कुन दल रहेछ, भिड पनि भारतबाट ल्याएको बुझिन्छ, यस्तै भन्दै प्रश्न उठाएका हुन्। यसैबीच आगामी निर्वाचनलाई लक्षित गर्दै भारत सरकारले नेपाल सरकारलाई ६५०वटा गाडी सहयोग स्वरूप उपलब्ध गराएको तथ्य पनि सार्वजनिक भएको छ। भारत सरकारले निर्वाचन व्यवस्थापन सहज बनाउन सहयोग स्वरूप ती सवारी साधन प्रदान गरेको जनाइएको छ। हर्क साम्पाङको टिप्पणी र भारतबाट प्राप्त गाडी सहयोगको विषय एकसाथ आएपछि राजनीतिक तथा सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। कतिपयले यसलाई दुई देशबीचको सहयोगको रूपमा लिएका छन् भने केहीले चुनावमा बाह्य प्रभाव पर्न सक्ने भन्दै प्रश्न उठाएका छन्। यो विषयले आगामी निर्वाचन, राष्ट्रिय स्वाधीनता र पारदर्शिताको बहसलाई थप तातेको छ। हर्क साम्पाङ यसअघि पनि स्पष्ट र निर्भीक अभिव्यक्तिका कारण पटक पटक चर्चामा पर्दै आएका छन्।